तपाईहरुले सर्बियाको वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भनेर दुई तरिकाले मात्रै थाहा पाउन सक्नुहुन्छ है। यति बेला भने अहिले सर्बियामा वेदर एकदम राम्रो छ र आज पनि घाम लागिरहेको छ। नेपाली दलेहरूले एकदम त्यो वर्क पर्मिट अनि भिसा एकदम फेक निकालिरहेको छ। हाम्रो 22 जना नेपालीलाई सर्बियाको भिसा भनेर दुबई लगेर फसाइरहेको छ र अहिले दुबईमा उनीहरूले काम गरिरहेको छ हैन। भने अहिले सर्बियाको भिसा धेरै जसो फेक निकालिरहेको छ। अनि सर्बियामा भिसा पनि अहिले धेरै लागु छ हैन। धेरैजनाले युरोप कन्ट्री, युरोप कन्ट्री भनेर अनि पैसा यत्तिकै फसाइराख्नु भएको छ हैन। नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र आज पनि म नयाँ भ्लगको साथ आइरहेको छु। अहिले भने मैले ब्याक टु ब्याक भ्लग लिइरहेको छु र सबैजनाले मलाई साथ सपोर्ट पनि दिइरहनु भइरहेको छ। अनि आजको मेरो खास भिडियो के थियो त भने तपाईहरुले पनि लगभग थम्बनेलमा देखिसक्नु भएको होला हैन, मेरो भिडियो आज के को बारेमा छ र मैले के को लागि बनाउँदैछु तपाईहरुले अलरेडी थाहा पनि पाइसक्नु भएको होला है। आजको मेरो खास भिडियो के थियो त भने वर्क पर्मिट ओरिजिनल हो कि फेक हो कसरी थाहा पाउने त। अहिले धेरैजनाले मलाई टिकटकमा अनि मेसेन्जरमा हैन मेसेज गरेर मलाई धेरैजनाले सोधिरहनु भएको छ यो वर्क पर्मिट ओरिजिनल हो कि फेक हो हैन, अनि भिसा पनि फेक हो कि ओरिजिनल हो भनेर मलाई धेरैजनाले सोधिरहनु भएको छ। सो मैले उहाँहरूको लागि यो भिडियो आज बनाउँदैछु र सबैजनाले यो भिडियो जति पनि हेरेर बस्नु भएको छ यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला हैन। यो भिडियोलाई स्किप नगरिकन फुल वाच गर्नु होला। सो तपाईहरुले मैले के भन्न खोजेको बुझ्नुहुनेछ हैन। यति बेला भने अहिले सर्बियामा वेदर एकदम राम्रो छ र आज पनि घाम लागिरहेको छ। धेरै दिन भएको थियो तर घाम लागिरहेको थिएन हैन। अहिले 2-3 दिन भयो वेदर एकदम राम्रो भइरहेको छ र घाम पनि लागिरहेको छ। सो म अहिले बाहिर मैले यो हाम्रो रुमभन्दा ब्याक साइडतिर यो अहिले पार्कहरू छ, यहाँनिर आएर मैले भिडियो बनाइरहेको छु यहाँ बसेर। जतिले पनि यो भिडियो हेरेर बस्नु भएको छ उहाँहरूलाई म हम्बल रिक्वेस्ट गर्न चाहन्छु हैन, मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन अलमा गएर पनि प्रेस गर्नु होला। यदि तपाईहरुले त्यहाँनिर गएर प्रेस गर्नुभयो भने मैले बनाएको भिडियोहरू तपाईको अल नोटिफिकेसनमा आएर बस्नेछ र तपाईहरुले हेर्न सक्नुहुनेछ हैन। अनि यो भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनु होला हैन। तपाईहरुले सेयर गरिदिनु भयो भने ताकि यहाँनिर सर्बियामा आउन खोज्नु भएको र एप्लाई गरेर बस्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूले धेरै हेल्प पाउनुहुनेछ। सो मैले तपाईहरुलाई यो रिक्वेस्ट गर्न चाहन्छु हैन। अहिले यो पछिल्लो समयमा धेरैजनाले युरोप कन्ट्री, युरोप कन्ट्री भनेर पैसा फसाइराख्नु भएको छ हैन। अनि सर्बियाको लागि पनि धेरैजनाले एप्लाई गर्नुभएको छ अहिले हैन। कतिपयले त एप्लाई पनि गरेर बस्नु भएको छ र उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईहरुले बुझेर हैन एप्लाई गर्नु होला भन्न चाहन्छु। अहिले धेरैजनाको वर्क पर्मिट हैन अनि भिसा एकदम फेक निकालिरहेको छ। सो एकदम सबैजनाले बी केयरफुल भएर गर्नु होला हैन। हाम्रो 22 जना नेपालीलाई सर्बियाको भिसा भनेर दुबई लगेर फसाइरहेको छ र अहिले दुबईमा उनीहरूले काम गरिरहेको छ हैन। त्यो 22 जना मध्ये एकजना मैले चिनेको मेरो भाइ पनि छ हैन। उसले अहिले मेरो कन्ट्याक्टमा आएर कुरा पनि गरिरहेको छ र सबै कुराहरू मसँग भनिरहेको छ हैन। मैले उसको बारेमा पनि भिडियो बनाइरहेको छु, बनाइसकेको छु हैन। अब मैले अपलोड गर्न मात्रै बाँकी छ। उसलाई मैले मेरो युट्युब च्यानलमै कन्ट्याक्टमा लिएर अनि उसँग सबै कुराहरू सोधेर सबै कुराहरू मैले भिडियोमै मेन्सन गरिरहेको छु र त्यो भिडियो अब मैले चाँडै अपलोड गर्नेछु। त्यो भिडियोमा मैले सबै नेपालीलाई हैन एउटा हेल्पफुल हुने कुराहरू मैले गरिरहेको छु र त्यहाँनिर गएर तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो यस्तो फसाइरहेको छ दलेहरूले हैन। आफू चाहिँ बी केयरफुल भएर भिसा एप्लाई गर्नु होला भन्नु चाहन्छु मैले। धेरैजनाले टिकटकमा मात्रै गएर मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाले सोधिरहनु भएको छ हैन। तपाईहरुले अब मेरो युट्युब च्यानलमा पनि गएर फुल भिडियोहरू हेर्न सक्नुहुन्छ हैन। मेरो युट्युब च्यानलको नाम चाहिँ डिपनेस भ्लग छ।
त्यहाँनिर गएर तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो मेरो नाम पनि मेन्सन गर्नेछु टिकटकमा होइन। म तपाईँहरूलाई मेरो युट्युब च्यानलको नामको पनि स्पेलिङहरू बताउन चाहन्छु। DIPNESH छ होइन। अनि त्यसपछि भ्लग तपाईँहरूले आफैले बुझ्न सक्नुहुन्छ। त्यही हो मेरो युट्युब च्यानल नाम दिपनेश भ्लग। त्यहाँनिर गएर तपाईँहरूले मेरो युट्युब च्यानल नाम सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो यो भिडियोहरू होइन। सर्बियाको इन्फर्मेसनको बारेमा मैले अब भिडियोहरू ब्याक टु ब्याक लिनेछु। यहाँभन्दा पहिले मैले जस्ट इन्टरटेनमेन्ट भिडियोहरू बनाउने गर्थ्यो भने अब चाहिँ मैले सर्बियाको लागि सर्बियामा एप्लाई गर्नुभएको र गरेर बस्नुभएको हाम्रो नेपालीहरूलाई इन्फर्मेसनवाला भिडियो मैले लिएर ब्याक टु ब्याक आउनेछु र त्यसको लागि तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। मलाई फुल्ली सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूले फुल्ली सपोर्ट गरिरहनु भयो भने मलाई पनि एउटा मैले अझ राम्रो होइन भिडियोहरू लिएर आउन सक्ने छु। सो अब भने म आजको टपिकलाई ढिला नगरी सुरु गर्न चाहन्छु र आजको टपिक के थियो त भने खास वर्क पर्मिट ओरिजिनल हो कि होइन फेक हो कसरी थाहा पाउने त? तपाईँहरूले यत्तिकै होइन कसैलाई सोधेर कसैलाई भनेर होइन आफूले यत्तिकै हेरेर त्यो वर्क पर्मिट ओरिजिनल हो भनेर थाहा पाउन सक्नुहुन्न होइन। अहिले सर्बियाको भिसा धेरै जसो फेक निकालिरहेको छ अनि सर्बियामा भिसा पनि अहिले धेरै लागु छ होइन। अनि धेरैजनाले भिसा एप्लाई गरिरहेको छ होइन। सो हाम्रो नेपाली दलेहरूले एकदम त्यो वर्क पर्मिट अनि भिसा एकदम फेक निकालिरहेको छ। त्यहाँनिर छुट्याउनै सकिँदैन कि होइन। अब सबै डिटो सेम टु सेम त्यस्तै बनाइरहेको हुन्छ होइन। सिग्नेचरदेखि लिएर त्यो स्ट्याम्पदेखि लिएर होइन सबै कुराहरू कि त्यहाँनिर सब होइन सेम टु सेम बनाएको हुन्छ। अनि यहाँनिर सर्बियाको कुनै कुनै कम्पनीहरू पनि त्यस्तै हुन्छ होइन। वर्क पर्मिट निकालिदिने होइन, अनि वर्क पर्मिट पछि पनि भिसा पनि दिने, तर पछि चाहिँ यहाँ सर्बियामा आउनै नमिल्ने होइन, त्यस्तो पनि गरिरहेको छ यो सर्बियाको कम्पनीहरूले। सो हामीले यत्तिकै यो वर्क पर्मिट हेरेर होइन थाहा पाउन सकिँदैन, किनभने यो वर्क पर्मिटलाई हामीले फेक हो कि ओरिजिनल हो भनेर छुट्याउनै गाह्रो हुन्छ। तपाईँहरूले सर्बियाको वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भनेर दुई तरिकाले मात्रै थाहा पाउन सक्नुहुन्छ है। यत्तिकै हेरेको भरमा वर्क पर्मिट जेन्युन हो भनेर आफूले थाहा पाउन सकिन्न। सो तपाईँहरूले दुई तरिकाले मात्रै थाहा पाउन सक्नुहुन्छ। एउटा तरिका हो, यदि तपाईँहरूको मान्छे सर्बियामा कोही छ भने उहाँहरूलाई त्यो वर्क पर्मिट दिएर त्यहाँनिर को कम्पनीमा गएर त्यो डाइरेक्ट कुरा गरेर होइन चेक गर्न पनि सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँहरूको जुन वर्क पर्मिट छ त्यहाँनिर तपाईँको कम्पनीले आफ्नो इमेल मेन्सन गरेको हुन्छ होइन। त्यो इमेलमा गएर तपाईँहरूले इमेल गर्नुभयो भने चाहिँ त्यहाँनिर उसले इमेलको रिप्लाई दिन्छ होइन। त्यो गर्यो भने चाहिँ तपाईँहरूले त्यो जेन्युन हो भनेर बुझ्न सक्नुहुन्छ है। गाइज, सर्बियाको वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भनेर हामीले यत्तिकै हेरेको भरमा थाहा पाउन छुट्याउन सकिँदैन होइन। सो तपाईँहरूले आफूले पनि अलिकति रिसर्च गर्न सिक्नुहोस्। कसैले भनेको भरमा चाहिँ तपाईँहरूले पत्याइहाल्ने अनि गरिहाल्ने त्यो काम चाहिँ नगर्नु होला होइन। अलिकति आफूले पनि रिसर्च गरेर बुझेर होइन कसरी हुन्छ त्यो बुझेर आफूले एप्लाई गर्नु होला। अनि होइन यत्तिकै पैसा कसैलाई पनि पेमेन्ट नगर्नुहोस् होइन। त्यो पैसा फस्यो भने जिम्मा लिने मान्छे पनि कोही हुँदैन होइन। भोलिको दिनमा अब कसलाई थाहा, के थाहा छ होइन। सबै दलेहरू त्यही नै हो, पैसाको लागि नै गर्ने हो होइन। अनि पैसा तपाईँहरूको भोलिको दिनमा पैसा फस्यो भने को जिम्मा लिन्छ, त्यसको लागि पनि तपाईँहरूले केही होइन आफूले चाहिँ कुरा राख्नुहोस् होइन। यदि भोलिको दिनमा पैसा फस्यो भने चाहिँ के गर्ने त होइन, त्यो पनि तपाईँहरूले एउटा कुरा राख्नुहोस् उसँग होइन। सबभन्दा मैले के भन्न चाहन्छु भने तपाईँहरूले खास भिसा एप्लाई गर्नुभन्दा अघि नै पैसा पेमेन्ट गर्दै नगर्नु कि होइन। जब तपाईँहरूको वर्क पर्मिट आउँछ अनि तपाईँहरूको भिसा आउँछ, भिसा आइसकेपछि पनि तपाईँहरूसँग जब हातमा डकुमेन्ट पर्छ अनि त्यसपछि तपाईँहरूले त्यसको बारेमा सबै सर्च गर्नुहोस् होइन।
तपाईँ सबै हेर्नुहोस् होइन, सबै बुझ्नुहोस् होइन। सो गाइज, अलिकति बुझेर गर्नु होला। अहिले धेरैजनाले युरोप कन्ट्री, युरोप कन्ट्री भनेर अनि पैसा यत्तिकै फसाइराख्नु भएको छ होइन। कतिपयले मलाई पनि म्यासेज गरेर भन्नुहुन्छ, मैले भिसा लाग्नुभन्दा पहिले नै पेमेन्ट गरेको छु, अब यदि भिसा लागेन भने त्यो पैसा कसरी रिटर्न गर्ने भनेर पनि सोध्नुहुन्छ। अनि मेरो भिसा लागेको छ तर पैसा पनि अलरेडी लिइसकेको छ, तर मेरो फ्लाइट कन्फर्म नै गरेको छैन अहिलेसम्म। धेरै टाइम भयो, 2-3 महिना भयो, 4 महिना भयो, अहिलेसम्म मलाई यत्तिकै होइन फ्लाइट अब सरिरहेको छ, अलि पछि हुन्छ भनेर मलाई यत्तिकै झुलाइरहेको छ भन्नुहुन्छ होइन। सो तपाईँहरूले अलिकति बुझेर गर्नुहोस् होइन। यसरी फस्याउने गर्छ दलेहरूले होइन, पहिले नै फस्याउने, पैसा लिने होइन, अनि त्यसपछि तपाईँको फेक भिसा दिने होइन। फेक भिसा भयो भने तपाईँहरूले अनि कसरी तपाईँले त्यो पैसा रिटर्न गर्नुहुन्छ होइन, गाह्रो हुन्छ नि त। के गाइज, अब भने म यो भिडियोलाई एन्ड गर्न चाहन्छु र जाँदा जाँदै म के रिक्वेस्ट गर्न चाहन्छु भने अझै पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोलाई एकदम सेयर गरिदिनु होला होइन। सेयर गर्यो भने सबै हाम्रो नेपाली फस्नु भएको र फस्न लाग्नु भएको हाम्रो नेपालीहरूलाई धेरै हेल्पफुल हुनेछ यो भिडियोले होइन। र टिकटकमा पनि धेरैजनाले मलाई एकदम कमेन्ट गर्नुभएको हुन्छ होइन, अनि एकदम मलाई सोधिरहनु भएको हुन्छ। उहाँहरूले त्यो एउटा मैले काटेर कुनै त्यो भाग राखेको हुन्छु होइन, त्यो भिडियो मात्रै हेरेर मलाई प्रतिक्रिया नदिनु होला। तपाईँहरूले फुल भिडियो युट्युब च्यानलमा गएर हेरेर होइन, मलाई बुझेर अनि त्यसपछि मलाई कमेन्ट गर्नुहोला, मेसेज गर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो ल्याउनको लागि मलाई तपाईँहरूको साथ चाहिने हुन्छ होइन। तपाईँहरूले मलाई साथ दिनुभयो भने मैले पनि तपाईँहरूलाई अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। र मैले अहिले पछिल्लो समयमा धेरै अब भिडियोहरू मैले इन्फर्मेसनवाला भिडियो, सर्बियाको बारेमा इन्फर्मेसनवाला भिडियोहरू म अझै धेरै भिडियोहरू ल्याउने बाँकी छ, म लिएर आउनेछु। र ओके गाइज, सबैजना हेल्दी रहनुहोला अनि सेफ रहनुहोला। See you next video. Okay.